ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण छ बुझेको जस्तो लाग्ने तर नबुझेका कुराहरू। हामी धेरै कुरा बुझेको ठान्छौँ, आत्मा, प्रेम, धर्म, समय, मृत्यु, तर जीवनको वास्तविक पाठ भने अनुभूति र मौन चिन्तनबाट मात्र खुल्छ। आज हामी यस्तो कुरा बुझ्ने प्रयास गर्छौँ जुन देखिन्छ, बुझिन्छ, तर अझै गहिराईमा नपुगेको हुन्छ। हाम्रो जीवनको प्रारम्भिक अवस्था, शिक्षा प्रणाली, सामाजिक वातावरण, धार्मिक संस्कार आदिले हामीलाई धेरै कुरा बुझाएको जस्तो अनुभव गराउँछ। आत्मा, प्रेम, धर्म, समय, मृत्यु जस्ता गहिरा विषयहरूबारे हामी थोरै सुनेका आधारमा बुझेको ठान्न थाल्छौँ, तर गहिरो विश्लेषण गर्दा थाहा हुन्छ यी सबै विषयहरू बुझ्ने कुरा होइन, अनुभव गर्ने विषय हुन्। सतही जानकारीले हाम्रो अहङ्कार त सन्तुष्ट हुन सक्छ, तर चेतना गहिरिँदैन। आत्मा सुनेर होइन, अनुभूत गरेर बुझिने सत्य हो। हामी आत्मालाई शरीरभित्र केही अलग चिज भनेर पढ्छौँ, सुनिन्छ, आत्मा अमर छ, अनवसर छ आदि, तर जबसम्म आत्माप्रतिको प्रत्यक्ष अनुभूति हुँदैन तबसम्म त्यो केवल शब्दमै सीमित हुन्छ। उदाहरणको लागि भगवत गीतामा अर्जुनले श्रीकृष्णसँग आत्माबारे ज्ञान त सुनेकी थिए, तर कुरुक्षेत्रमा जब उनले मृत्यु, बिछोड, कर्तव्य र धर्मबीचको द्वन्द्व अनुभव गरे, त्यति बेला मात्र उनले आत्माको गहिरो अनुभूति गर्न थाले। त्यो बुझाइ जानकारी होइन, कर्म चेतनाको मिलनमा जन्मिएको अनुभूति थियो। प्रेम, स्वार्थ र भावना बीचको सूक्ष्म भिन्नता। हामीलाई लाग्छ प्रेम भनेको कसैप्रति आकर्षण, माया वा साथ हुनु हो, तर आध्यात्मिक दृष्टिले प्रेम भनेको अपेक्षा रहित समर्पण हो, जसमा अपनत्व छ, स्वामित्व होइन। उदाहरणको लागि माता यशोदा श्रीकृष्ण भगवानलाई बाँध्न खोज्छिन्, प्रेमले बाँध्न खोजेकी हुन्, श्रीकृष्ण बाँधिँदैन। किन? किनकि प्रेम कुनै डोरी होइन। प्रेम आत्मा र आत्माबीचको निर्विकार सम्बन्ध हो, जसमा अहङ्कार शून्य हुन्छ। हामी बुझ्छौँ, प्रेम गर्छौँ, तर त्यो स्वार्थमा आधारित छ भने त्यो प्रेम होइन, चाहना हो। धर्म कर्मकाण्डमा होइन, चेतनाको साक्षीमा। हामी धर्म भनेपछि जात, पूजा, मन्दिर, किताब सम्झन्छौँ, तर साँचो धर्म भनेको धारण गर्ने सत्य हो। जति हामीले जीवनमा सत्य, अहिंसा, करुणा, सहिष्णुता धारण गर्छौँ, त्यति नै धर्ममा स्थापना हुन्छौँ। उदाहरणको लागि महात्मा बुद्धले कुनै मूर्ति पूजा गर्नु भएन, तर उहाँको हरेक क्रियामा करुणा र विवेक थियो, त्यो नै धर्म थियो। उहाँको मौन हिँडाइ, प्राणीसँगको व्यवहार नै धर्म थियो। समय हामी प्रयोग गर्छौँ तर बुझ्दैनौँ। हामी समयलाई घडी, दिन, महिना, वर्षमा बाँच्छौँ, तर आध्यात्मिक रूपमा समय भनेको वर्तमानको चेतना हो। न अतीत हाम्रो नियन्त्रणमा छ, न भविष्य। जुन क्षणमा हामी पूर्ण रूपमा उपस्थित हुन्छौँ त्यही नै साँचो समय हो। उदाहरणको लागि अहिंसाको मार्गमा चलेका महापुरुषहरू अहिलेको क्षणमा जीवन जिउँथे। श्रीकृष्ण भगवानको कर्मण्येवाधिकारस्ते भन्ने उपदेशले सन्देश दिन्छ, भविष्यको फल चिन्ता नगरी अहिलेको कर्ममा उपस्थित रहनु नै समयको सम्मान हो। मृत्यु डर होइन, चेतनाको द्वार हो। हामी मृत्युलाई जीवनको अन्त्य सम्झन्छौँ, तर आध्यात्मिक भन्छ मृत्यु भनेको एउटा रूपान्तरण हो, आत्माको नयाँ यात्रा प्रारम्भ गर्ने द्वार हो। मृत्युले हामीलाई सिकाउँछ जीवनलाई अझ सजीव बनाउने कला। उदाहरणको लागि महाभारतमा भीष्म पितामह मृत्युलाई विलम्ब गर्छन्, ढिलो गर्छन्। इच्छा मृत्यु उहाँमा इच्छा अनुसार प्राण त्याग गर्ने वरदान थियो। उहाँले मृत्युलाई स्वेच्छाले स्वागत गर्छ, जसले आत्मा जागृत हुन्छ, मृत्यु पनि उनलाई थर्काउन सक्दैन। यस्तो साहस बुझेको होइन, अनुभूत गरिएको सत्य हो। अन्तमा भन्नुपर्दा हामीलाई जीवनले धेरै भ्रम दिन्छ, लाग्छ हामी बुझिसक्यौँ, तर साँचो बुझाइ तब आउँछ जब हामी शब्दहरूसँग होइन मौनसँग कुरा गर्न थाल्छौँ, जब हामी बोल्न होइन सुन्न सिक्छौँ, जब हामी जानकारी होइन अनुभवको उज्यालो खोज्छौँ। हाम्रो आध्यात्मिक यात्रा तब सुरु हुन्छ जब हामी यो स्वीकृत गर्छौँ, मैले बुझिरहेको छैन तर बुझ्न चाहन्छु। यही विनम्रता नै साँचो ज्ञानको ढोका हो। मको पहिचान। म को हुँ? शरीर, मन वा चेतना? म भन्नाले के बुझिन्छ? अहङ्कार कि आत्मा? आत्मबोध बिना जीवन अधुरो हुन्छ। हामी म भन्न सिक्छौँ तर म को खोज कहिले गर्दैनौँ। के म मेरो नाम हो कि मेरो सोच हो? आत्मबोधको अभावले हामी सतहमै अल्झिन्छौँ। जब बच्चाले भाषा बोल्न सिक्छ, उसले पहिलोपटक आफूलाई भन्न थाल्छ, म भन्न थाल्छु, म गर्न सक्छु, म जान्छु, मलाई दिनुहोस्।
यो म भन्नु हाम्रो अभिव्यक्ति हो, तर प्रश्न उठ्दैन, त्यो म वास्तवमा हो को? के म मेरो नाम हुँ? होइन, नाम त अरूले दिएका हुन्। आज मैले मेरो नाम बिर्सिएँ भने पनि म त म नै रहेछु। के मेरो शरीर हो? होइन, शरीर परिवर्तनशील छ, बाल्यकाल, किशोर अवस्था, वृद्धावस्था, तर म स्थायी अनुभूति हो। के म मेरो सोच हुँ? होइन, सोच त आइरहन्छ, जान्छ, एक दिन सकारात्मक, अर्को दिन नकारात्मक, तर त्यो जसले सोच देखिरहेको छ त्यो चेतन म हुँ। आत्मबोध भन्नाले आत्मबोध भनेको यही मको वास्तविक पहिचान हो। जब म आफूलाई मात्र नाम, सोच या शरीरको रूपमा बुझ्छु तब म केवल सतहमै हुन्छु, तर जब म चेतन साक्षीको रूपमा आफूलाई अनुभव गर्छु तब आत्मबोध सुरु हुन्छ। एउटा आध्यात्मिक उदाहरण श्री कृष्ण रामकृष्ण परमहंसले भन्नुभएको छ, जब म आत्मालाई हेर्छु म ईश्वरसँग छु, जब म शरीरलाई हेर्छु म संसारसँग छु। यही हो चेतनाको यात्रा। आत्मबोधले मानिसलाई बाह्य वास्तविकताबाट भित्री शान्तिमा प्रवेश गराउँछ। अन्तमा भन्नुपर्दा म भन्नु सजिलो छ, तर मको खोज गाह्रो छ। यही खोज आध्यात्मिक यात्राको सुरुवात हो। जबसम्म आत्मबोध हुँदैन तबसम्म हामी सतहमा, भ्रममा र बाह्य परिचयमा अल्झिरहेका हुन्छौँ। प्रेम की अपेक्षा। सम्बन्ध बुझेको जस्तो लाग्छ, प्रेम र स्वार्थ बीचको फरक देख्छ। समर्पण बिना सम्बन्ध गहिरो हुँदैन। हामी प्रेम गर्छौँ तर अपेक्षा पनि राख्छौँ। सम्बन्धको आधार स्वार्थ होइन, समर्पण हो, जुन बुझेको जस्तो लाग्छ तर धेरैले अनुभव गरेका हुँदैनन्। हामी मानव प्रेम प्राय शर्त सहितको हुन्छ। जब हामी कसैलाई प्रेम गर्छौँ त्यो प्रेमसँगै अनायास अपेक्षाहरू पनि जोडिन्छ। उसले मलाई सम्झियोस्, उसले मलाई बुझोस्, उसले मेरो आवश्यकता पुरा गरोस्। तर साँचो प्रेम अपेक्षाहीन हुन्छ। अपेक्षा राखिएको प्रेम स्वार्थसँग गाँसिएको हुन्छ। जब अपेक्षा पुरा हुँदैन तब निस्वार्थ लाग्ने त्यो प्रेम पनि दुःख, पीडा वा दूरीको कारण बन्छ। सम्बन्धको आधार स्वार्थ होइन, समर्पण हो। साँचो प्रेम आत्मसमर्पणको अभ्यास हो, जहाँ म म भन्दा तिमीलाई प्राथमिकता दिन सक्छु। समर्पणको अर्थ हुन्छ आफ्नो अहङ्कार, स्वार्थ, अधिकारको भावना त्यागेर अर्कोको हितमा रमाउनु। यो विचार केवल वैवाहिक सम्बन्धमा होइन, मित्रतामा, पारिवारिक सम्बन्धमा र गुरु शिष्य सम्बन्धमा पनि लागू हुन्छ। जुन बुझेको जस्तो लाग्छ तर धेरैले अनुभव गरेको हुँदैन। धेरै मानिसहरू प्रेम र समर्पणका शब्दहरू सुनेका हुन्छन्, सायद बोलेका पनि हुन्छन्, तर ती शब्दहरूको गहिरो अर्थ अनुभूति गर्नु भने अर्कै कुरा हो। अनुभव तब मात्र सम्भव हुन्छ जब हाम्रो चेतना स्तर बढ्छ, जब हामी मन केन्द्रित होइन तिमी केन्द्रित बन्न सक्छौँ। आध्यात्मिक उदाहरण श्रीकृष्ण र राधाको प्रेमलाई सम्झौँ। राधा कृष्णको प्रेम अपेक्षाहीन समर्पणको प्रतीक हो। राधाले कहिल्यै कृष्णबाट विवाह, अधिकार वा स्वामित्वको अपेक्षा राखेनन्। उनको प्रेम केवल तिमी मेरो हृदयमा बस, यही पर्याप्त छ भन्ने भाव थियो। त्यसैले राधा कृष्णको सम्बन्ध भौतिक नभएर शुद्ध आध्यात्मिक प्रेमको स्वरूप बन्यो। मीराबाईको समर्पण। मीराबाईले श्रीकृष्णलाई पति मानेर समर्पण गरिन्। उनी राजमहलकी राजकुमारी थिइन्, तर सबै सुख सुविधा त्यागेर केवल भजनमा रमिन्। उनले प्रेममा त कुनै अधिकार थियो न कुनै प्रत्युत्तरको अपेक्षा, केवल समर्पण मात्र थियो। त्यस्तै राम र हनुमानको सम्बन्ध। हनुमानजीको प्रेममा समर्पणको चरम अवस्था देखिन्छ। उनले श्रीरामको सेवामा आफूलाई पूर्ण रूपमा अर्पण गरेका थिए। हनुमानले श्रीरामबाट केही पाउने कहिल्यै चाहेनन्। उनले भने, म साक्षात् प्रेमको रूप हुँ, तपाईँको सेवा नै मेरो जीवन हो। अन्तमा साँचो प्रेममा जब आत्मा बोल्छ तब अपेक्षा मौन हुन्छ। जहाँ स्वार्थ हुन्छ त्यहाँ बन्धन हुन्छ, जहाँ समर्पण हुन्छ त्यहाँ मुक्ति हुन्छ। सम्बन्ध टिकाउ बनाऊ हो भने स्वार्थ कम, समर्पण धेरै हुन आवश्यक छ। धर्म कर्मकाण्ड कि आत्मचेतना? धर्म भनेको मात्र मन्दिर जानु, मन्त्र पढ्नु, पूजा। धर्म भनेको जीवनमा सत्यको प्रयोग हो। जुन कुरा पढिन्छ, दोहोऱ्याइन्छ, तर बुझिँदैन। धर्मलाई धेरैले केवल बाह्य कर्मकाण्ड, पूजापाठ वा परम्परागत धार्मिक क्रियाकलापहरूसँग मात्र जोडेर हेर्ने गर्छन्। मन्दिर जाने, मन्त्र पढ्ने, रीतिरिवाजको पालन गर्ने, यी सबै महत्त्वपूर्ण त छन्, तर धर्मको पूर्ण सार भनेको यी कर्महरू मात्र होइन। धर्मको मूल भावना भनेको आत्मिक अनुशासन, जीवनमा नैतिकता र सच्चाइ कायम राख्नु हो। धर्म भनेको जीवनमा सत्यको प्रयोग हो। धर्म भनेको हाम्रो सोच, बोल्ने कुरा र गर्ने काम सबैमा सत्यता, न्याय, करुणा तथा शान्तिको अभ्यास गर्नु हो।
सत्यको अर्थ मात्र झुट नबोल्नु होइन। जीवनका प्रत्येक परिस्थितिमा सत्यलाई आत्मसात गर्नु, सत्यमा दृढ रहनु, सत्यलाई लागू गर्दै कर्म गर्नु। धर्म भनेको केवल सिद्धान्त पढ्नु वा भजन पाठ पढ्नु मात्र होइन, त्यसलाई व्यवहारमा उतार्नु पनि हो। जुन कुरा पढिन्छ, दोहोऱ्याइन्छ तर बुझिँदैन। धेरैजसो मानिसहरू धर्मका ग्रन्थहरू पढ्छन्, मन्त्र दोहोऱ्याउँछन्, तर गहिरो अर्थ बुझ्दैनन्। त्यो ग्रन्थमा लेखिएको सत्यलाई आफूमा उतार्न सक्दैनन्, आफ्नो जीवनमा परिवर्तन गर्न सक्दैनन्। यसकारण धर्म केवल ज्ञानको सङ्ग्रह होइन, जीवन रूपान्तरणको प्रक्रिया हो। एउटा आध्यात्मिक उदाहरण भगवान बुद्धको उदाहरण दिउँ। बुद्धले पूजा, मन्त्र, कर्मकाण्डमा धेरै आफ्नो चार आर्य सत्य, अष्टाङ्गिक मार्ग अभ्यासले जोड दिनुभयो। उहाँले सधैँ भनिरहनु भएको थियो, धर्म त दुःख अन्त्य र मुक्ति पाउने उपाय हो, जुन जीवनमा लागू गरेर मात्र प्राप्त हुन्छ। यस्तै सन्त तुलसीदासजीको दृष्टिकोणमा उहाँले रामायण लेख्नुभयो, रामचरित्र मानस। पूजा केवल देवल गबानी, सत्यविहीन त सब सुन। अर्थात् मन्दिरमा जानु मात्र पूजा होइन, सत्य बिना पूजा शून्य हो। अन्तमा धर्मको सार हो अन्तर्मुखी अनुशासन र जीवनमा सत्यता, नैतिकता, करुणा, प्रेमको अभ्यास। मन्दिर जानु, मन्त्र पढ्नु राम्रो कर्म हुन्, तर तिनीहरू बिना नै जीवन बदल्न सकिँदैन। धर्मलाई बुझ्नु भनेको ग्रन्थको शब्दभन्दा माथि उठेर त्यो ज्ञानलाई हरेक कर्म र सोचमा लागू गर्नु हो। समय बहुमूल्य तर खेर जाने। हामी भोलि सोच्दै आज गुमाउँछौँ। बुझेको जस्तो लाग्छ समय छ, तर वास्तवमा समय छैन। समय त हामी हौँ। हामी भोलि सोच्दै जान आज गुमाउँछौँ। धेरै मानिसहरू जीवनमा सधैँ भोलिको योजना बनाउन व्यस्त हुन्छ। भोलि पढ्ने, भोलि काम गर्ने, भोलि ठिक हुन्छ भनी सोच्ने, तर यस क्रममा उनीहरूको आजको एक पल पनि गुमाइरहेको हुन्छन्। आजको क्षणमा पूर्ण उपस्थित नभएर हामी आफ्नो वर्तमान समयलाई जीवनमा चुस्ने अवसर गुमाउँछौँ। यसरी हामी आफ्ना अमूल्य क्षणहरूलाई गुमाउँदै जान्छौँ, जुन फेरि कहिले फर्कँदैन। बुझेको जस्तो लाग्छ समय छ, धेरैले सोच्छन् अझ धेरै समय छ, चिन्ता नगर्नुहोस्, तर यो साथ सोच झुटो हुन्छ। समय कहिले रोकिँदैन, त्यो लगातार बगिरहेको नदी झैँ छ। समयलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ। समय छ भनी भ्रमले हामीलाई आलस्य र विलम्बतर्फ धकेल्छ, तर वास्तवमा समय छैन, समय त हामी हौँ। यहाँ सन्दर्भ धेरै गहिरो छ। आध्यात्मिक दृष्टिले भन्दा समय भनेको केवल घडीको टोकाइ मात्र हो। समय हाम्रो चेतना, हाम्रो अनुभव, हाम्रो अस्तित्व नै हो। जब हामी म अहङ्कारमा फस्छौँ, हामी समयलाई छुट्याएर हेर्छौँ, तर सत्यमा समय हाम्रो चेतनाको विस्तार हो। हामी समयको भाग हौँ, समय हाम्रो भित्री अनुभूति हो। यो कुरा भौतिक दृष्टिले भन्नुपर्दा समय एक निरन्तरता हो, जसलाई हाम्रो मनले अनुभूति गर्छ। जब हाम्रो मन पूर्ण वर्तमानमा हुन्छ, हामी समयसँग एकाकार हुन्छौँ। एउटा उदाहरण दिउँ। भगवान श्री कृष्णको उपदेश भगवद् गीतामा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, कालो हरेक चिजको नाश कर्ता हो, तर आत्मा अनन्त छ। यसले देखाउँछ कि समय भौतिक छ, तर आत्मा समयभन्दा बाहिर छ। समय हाम्रो शरीर र मनसँग जोडिएको छ। जब चेतना जागृत हुन्छ, समयको सीमा हराउँछ। जप्पी र मलोकलम संवाद र ध्यानका गुरुहरू हुन्। ध्यानको अभ्यासले हामीलाई अब र यहाँमा बस्न सिकाउँछ। जब हामी वर्तमानमा पूर्ण रूपले उपस्थित हुन्छौँ, तब समय र स्थानको भ्रम घट्छ। समय त हामी हौँ, हाम्रो चेतनाको आयाम हो। प्रेम र ध्यानका समयको समाप्ति। जब हामी कुनै काममा पूर्ण समर्पित हुन्छौँ, समय बित्दैन जस्तो लाग्छ, त्यो फ्लो अवस्था हो। यसले प्रमाणित गर्छ कि समय हाम्रो मनको अवस्थासँग सम्बन्धित छ। समय केवल घडीको अङ्कहरू होइन। अन्तमा आजको क्षण मूल्यवान छ, भोलिको आशामा बाँच्नाले जीवन गुम्छ। समय केवल बाह्य मापन होइन, हामी आफै समयको एक जीवित रूप हौँ। जीवनलाई पूर्ण रूपमा अनुभव गर्न वर्तमानमा जागरुक हुन आवश्यक छ। जब हामी वर्तमानमा पूर्ण उपस्थित हुन्छौँ, तब समयसँगको दूरी घट्छ र हामी समयको सार बुझ्छौँ। मृत्यु मृत्यु भए कि बोध। मृत्युलाई टाढाको कुरा ठानिन्छ हामी, तर त्यो त सधैँ छेउमै हुन्छ, कुनै पनि बेला हुन्छ। मृत्यु बुझ्नेले जीवनलाई च्याप्छ, बाँकीले डराउँछ। अधिकांश मानिसहरू मृत्युलाई कहिले नआउने जस्तो गरेर बाँच्दछन्। हामी सोच्छौँ मृत्यु अझै धेरै पनि हुनेछ, पछि हुनेछ। हामी योजनाहरू बनाउँछौँ, पछि आराम गर्छु, पछि मन्दिर जान्छु, पछि ध्यान गर्छु। तर मृत्यु कुनै विदेशबाट आउने पाहुना होइन। त्यो त सधैँ हाम्रो साससँगै हिँडिरहेको हुन्छ। हाम्रो शरीरभित्रको समय सीमित छ। उपनिषदहरूमा भनिएको छ, मृत्यु हरेक साससँग नजिक छ, न टाढा छ न निश्चित छ।
सास अड्कियो भने जीवन सकियो। मृत्यु हाम्रो छाया हो जुन सधैँ साथमै हिँड्छ, तर त्यो त सधैँ छेउमै हुन्छ। मृत्यु सधैँ हाम्रो सम्भाव्य वास्तविकता हो जसलाई हामी स्वीकार्दैनौँ। तर जो मानिस मृत्युको सम्भावनाले स्वीकार गर्छ ऊ हरेक क्षणलाई पूर्ण रूपमा बाँच्न थाल्छ। भगवान बुद्धका शिक्षालाई हेरौँ। भगवान बुद्धले भन्नुभएको थियो, जो मृत्युलाई सम्झन्छ ऊ जीवनको हरेक क्षणमा सजग हुन्छ। मृत्युलाई सम्झनु भनेको नकारात्मक सोच होइन, त्यो त गहिरो आत्मसजगता हो। मृत्यु बुझ्नेले जीवनलाई च्याप्छ। जो व्यक्ति मृत्युको यथार्थलाई बुझ्छ उसले हरेक पललाई मूल्यवान ठान्छ। मानिसहरूसँग झगडा गर्दैन, रिस गर्दैन, घृणा गर्दैन, लोभ त्याग्छ, प्रेम, क्षमा र सेवा अभ्यास गर्छ। जीवनले च्याप्नुको अर्थ हरेक पललाई अँगाल्नु हो, समयको मूल्य बुझ्नु हो, आफैले खोज्नु हो, आत्मिक यात्रालाई प्राथमिकता दिनु हो। साँचो अध्यात्मक भनेको मृत्युको बोधबाट जीवनको सारमा प्रवेश गर्नु हो। अरू त सबै डराउँछ। जो मृत्युको सत्यतालाई स्वीकार गर्छ ऊ डराउँछ। मर्न नपरोस् भनेर अस्पताल दौडिन्छ, बाँचिराखौँ भनेर सम्पत्ति, सम्बन्ध, प्रतिष्ठाको सिँढी चढ्छ, तर अन्ततः अशान्त, अधुरो, डरपोलो जीवन बिताउँछ। गीता अनुसार मृत्यु अटल छ। जो यसलाई स्वीकृति दिन्छ ऊ मुक्त हुन्छ। उदाहरणको लागि भगवान श्रीकृष्ण महाभारतमा अर्जुनलाई, जब अर्जुन मृत्युको डरले थलिएको थियो, भगवान कृष्णले भन्नुभयो, म मृत्यु हुँ तर सँगै जीवन पनि हुँ। आत्मा मर्दैन। मृत्यु बुझ्नेले आत्मालाई बुझ्छ र जो आत्मालाई बुझ्छ ऊ डराउँदैन। सन्त कबीरदास भन्नुहुन्छ, कालका भए जिन मन बसाया, काल तिनके निकट नआया। जसले मृत्युको सत्य स्वीकार गर्छ मृत्युले उनलाई सताउँदैन। मीराबाईको उदाहरण, उनी सधैँ भजन गर्थिन्, मरण मुझे मंजूर हे पर हरि बिसाई न जाई। मलाई मृत्यु स्वीकार छ तर प्रभुलाई बिर्सन सक्दैन। अन्तमा भन्दा मृत्यु टाढाको होइन, सधैँ छेउको साथी हो। मृत्युलाई बुझेपछि जीवन स्वाभाविक र सार्थक बन्छ। मृत्युले डराउने होइन, जाग्ने मौका दिन्छ। जो मृत्यु स्वीकार गर्छ ऊ साँच्चीकै बाँच्न थाल्छ। मृत्युको दर्शनले अहङ्कार गलाउँछ र आत्मा चम्काउँछ। ध्यान बस्नु मात्र होइन, बुझ्नु हो। ध्यान भन्नासाथ बस्ने सम्झिन्छौँ, तर ध्यान भनेको साक्षी भए आफूभित्रको हलचल बुझ्नु हो, जुन शब्दले होइन, मौनले खुल्छ। आजकल ध्यान भन्नासाथ धेरैले मनमा एउटा छवि ल्याउँछ, आँखा बन्द गरेर बस्ने, पद्मासनमा बस्ने, शान्त अनुहारमा बस्ने, श्वास गर्ने वा मन्त्र जप्ने। तर यो ध्यानको प्रारम्भ स्वरूप मात्र हो। ध्यान कुनै अवस्थामा बस्ने शैली होइन, जागृत हो। साँचो ध्यान भन्नाले केवल शारीरिक मुद्रा होइन, चेतनाको स्थिति बुझिन्छ। तर ध्यान भनेको साक्षी भएर आफूभित्रको हलचल बुझ्नु हो। ध्यानको सार साक्षी भाव हो। आफ्नो विचारहरूको अवलोकन गर्नु हो। भावना उठ्दा त्यसलाई प्रतिक्रिया नजनाई हेर्नु हो। शरीर, मन, भावना, इच्छाहरू सबैलाई बाहिरबाट हेर्नु जस्तो गर्नु हो। जसरी नदीको किनारामा बसेर बगिरहेको पानी हेर्ने हो, त्यसरी नै ध्यानमा बसेपछि मनभित्रको विचार, प्रतिक्रिया, इच्छाहरूको प्रभाव चुपचापसँग हेर्नु हो। ध्यान भनेको आत्म साक्षात्कारको सुरुवात हो। तिमी विचार होइन, तिमी भावना होइन, तिमी शरीर पनि होइन, तिमी त्यो हो जो यी सबैको साक्षी हो, जुन शब्दले होइन, मौनले खुल्छ। ध्यान तर्क होइन, अनुभव हो। यो शब्दहरूबाट बुझिँदैन। यो किताबबाट केवल सङ्केत पाइन्छ तर मार्ग खुल्दैन। ध्यान मौनको बाटो हो, बाहिरी मौन होइन, भित्री मौन। जसरी फुलको सुवास शब्दले व्यक्त गर्न सकिँदैन, त्यसै गरी ध्यानको अनुभूति मौन अनुभूति र आत्मिक शून्यताबाट मात्र सम्भव हुन्छ। उदाहरणको लागि भगवान बुद्धको मौन। जब एक शिष्यले बुद्धलाई सोध्नुभयो, ध्यान के हो? बुद्धले केही बोलेनन्, केवल आँखा बन्द गरेर मौन बसे। पछि अरूले सोधे, गुरुदेव उत्तर दिनु भएन नि, किन? बुद्ध मुस्कुराउनु भयो, ध्यान त मौनमा मात्र बुझिन्छ। मैले उसलाई ध्यानको स्वाद चखाएँ, शब्द दिएर होइन। श्रीमद् भगवद् गीता अध्याय 6 युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बहुदस्य योग भवति दुःख। आहार, व्यवहार, निन्द्रा र कर्ममा सन्तुलन ल्याउनेले ध्यानमा दुःखको अन्त्य अनुभव गर्छ। यो पनि ध्यान शब्द होइन, सन्तुलन र सजगता हो। अन्तमा ध्यान केवल आसन बसाइ होइन, अहङ्कार, विचार, भावना, प्रतिक्रियाको साक्षी बन्ने अवस्था हो। ध्यान त शब्दभन्दा परको अनुभूति हो, जहाँ मौन बोल्छ र आत्मा सुन्छ। ध्यान कुनै गर्नुपर्ने कुरा होइन, त्यो त हुनुपर्ने अवस्था हो। अन्तमा सतहबाट गहिराईतर्फ। हामी बुझ्छौँ भने भ्रम नै जीवन बिताउँछ, तर सत्य यो हो, जुन दिन हामी प्रश्न गर्न थाल्छौँ त्यही दिन जीवनले उत्तर दिन थाल्छ। सतहमा नअल्झौँ, गहिराईमा पसौँ।
मानिस सधैँ सोच्छन्, म सधैँ सबै बुझ्छु, मैले धर्म बुझेको छु, मैले प्रेम बुझेको छु, मैले जीवन बुझिसकेको छु। तर यो बुझाइ अहङ्कारको आवरणमा लुकाएको भ्रम मात्र हो। हामीले वास्तवमा बुझेका छैनौँ, केवल दोहोऱ्याएका छौँ, सुनेका छौँ, पढेका छौँ। जीवन गहिरो अनुभव हो, ज्ञान होइन, अनुभूति हो। ज्ञान किताबमा हुन्छ, तर बोध मौनतामा हुन्छ। तर सत्य यो हो, जुन दिन हामी प्रश्न गर्न थाल्छौँ, त्यही दिन जीवनले उत्तर दिन थाल्छ। सत्य त खोज्नेहरूको सम्पत्ति हो। जबसम्म हामी शङ्का गर्न डराउँछौँ, प्रश्न उठाउन डराउँछौँ, सबै ठिक छ भनेर ढाँटिरहेका हुन्छौँ, तबसम्म जीवन मौन रहन्छ। तर जब हामी आत्मसम्मानसहित प्रश्न गर्छौँ, म को हुँ, साँचो प्रेम के हो, के म बाँचिरहेको छु वा केवल दोहोऱ्याइरहेको छु, त्यो दिनदेखि जीवन उत्तर दिन सुरु गर्छ। परिस्थिति, घटना, मान्छे, मौन, दुःख सब उत्तरका रूपमा प्रकट हुन थाल्छ। आध्यात्मिक रूपमा भन्नुपर्दा प्रश्न नै साधनाको सुरुवात हो। जसरी अर्जुनको प्रश्नमा भगवत गीता जन्मियो, जसरी सिद्धार्थको प्रश्नले बुद्धत्व जन्मायो, त्यस्तै हाम्रो प्रश्नले हाम्रो अन्तर्मनको ढोका खोल्छ। सतहमा नअल्झौँ, गहिराईमा पसौँ। जीवन सतही रूपमा हेर्दा केवल दैनिक क्रियाकलाप, उद्देश्य र तनाव देखिन्छ, तर गहिराईमा हेर्दा शून्यता, मौन, प्रेम भएर अन्तत आत्मा देखिन्छ। सतहमा केवल तरङ्ग हुन्छ, गहिराईमा शान्ति हुन्छ। सतहमा विचार हुन्छ, गहिराईमा अनुभूति हुन्छ। सतहमा म हुन्छ, गहिराईमा परम हुन्छ। गहिराईमा पुग्नको लागि चाहिन्छ मौन, ध्यान, आत्मप्रश्न र समर्पण। उदाहरणको लागि नचिकेता र यमराज, यो कठोपनिषदमा उल्लेख गरिएको छ। नचिकेताले मृत्युका प्रश्नहरू सोद्धा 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 मात्र यमराजले ज्ञान दिए। प्रश्न गर्ने साहसले नै अद्वैत सत्य प्रकट गराउँछ। प्रश्न सोध्नुपर्छ, प्रश्न बनाउनुपर्छ, अनि मात्र हामीले ज्ञान प्राप्त गर्छौँ। सन्त एकनाथको भनाइ थियो, जो प्रश्न गर्न जान्छ उसले जीवनको रहस्य बुझ्न थाल्छ। भगवद्गीता अध्याय 4 श्लोक 34 मा तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, सत्य गुरुबाट प्रश्न गर्दै सेवा गर्दै ज्ञान प्राप्त गर। अन्तमा बुझ्दैछु भनी भ्रम जीवनको प्रगति रोक्ने पर्दा हो। आत्मप्रश्न नै ज्ञानको पहिलो ढोका हो। सतहमा असन्तोष मान्ने होइन, आत्मिक गहिराईमा प्रवेश गर्नुपर्छ। प्रश्न गर्नु कायरता होइन, जागरण हो। जीवन त तब बोल्छ जब हामी मौन भएर त्यसलाई गहिराईमा सुन्छौँ। सबलाई नमस्कार। नमस्कार।